पाक्यो।
के को तरकारी?
यो चाहिँ आलु र च्याउ।
Hi everyone, welcome back to my YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियो एन्ड ब्लगमा। अनि गुड मर्निङ साथीहरू। आजको मौसम यस्तो रमाइलो, यस्तो आनन्दको छ नि साथीहरू। मलाई यही मौसमले गरेर म चाँडै उठेँ। चाँडै भन्दा पनि 8 बजे, 8।
हाय, इतना सुकून।
हेर्नु त, वाउ, म त यसमै यति नै यस्तै हेरेर मजाले टोलाउँछु साथीहरू। अनि झमझम्ती पानी परेको थियो त्यतिखेर, कसलाई निन्द्रा लाग्दैन भन्नु त पानी परेको टाइममा। ओ my God, यस्तो निन्द्रा लाग्छ है। अनि म त एकदमै सन्चै छु। अनि अलिअलि बिहान बिहानै चाहिँ मलाई अलिकति नाकहरू बन्द हुन्छ यो यस्तो अलिकति चिसो भयो भने, चिसो हुनु बित्तिकै यस्तो वातावरणहरू अनि थोरै चिसो हुनु बित्तिकै मलाई नाक बन्द हुन्छ क्या साथीहरू। मेरो चाहिँ एकदम एलर्जी छ अनि नाक अहिले बन्द बन्द भएको छ। अनि अहिले एकछिनपछि त कम हुन्छ फेरि। अनि म चाहिँ त्यस्तो त्यस्तै छु, तर हजुरहरू एकदमै सन्चै हुनुहुन्छ र मेरो युट्युब फ्यामिलीहरू एकदमै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गरेँ साथीहरू। ठ्याक्कै 8 बजिसक्यो। आज त सन्डे हो, अफिस त जानु पर्यो। अनि के के हुन्छ हेर्दै गर्नुहोला है त। ल साथीहरू, म चाहिँ खाना बनाउन जान लागेको। हजुरहरूलाई थाहा नै छ, हाम्रो यो किचन हो, जानुपर्ने हुन्छ। किचन छ। पहिला चाहिँ हामी यहीँ बस्थ्यौँ, पहिलाको हेल्पपोस्ट यही हो अरे। पहिला हामी यहीँ बस्थ्यौँ। अनि अहिले चाहिँ हाम्रो यस्तो राम्रो छ ठाउँ। म जाँदैछु साथीहरू, पानी परिरहेको छ, पानी आइरहेको छ अलिअलि।
अहिले त फेरि बरुवाको लागि। फेरि तपाईँहरूको बरुवा एकदम ठिक छ। तपाईँहरूको 5 वर्षदेखि पछि तपाईँ सांसद हुनुहुन्छ। 5 वर्ष। यो काठमाडौँको एउटै प्रदेशमा नि त, त्यही भएर। यो प्रदेशबाट अर्को प्रदेशमा जानु गाह्रो।
गाइज, म चाहिँ पूजाको लागि फुल टिप्न आएँ। अहिले माथि आउनुपर्छ, तलको हाम्रो छँदैछ तर त्यति धेरै छैन नि त। अनि यहाँ माथिको अरू टिपेर लान्छन्, त्यही भएर आएको। यस्तो राम्रो फुल हेर्नु त, पूजा गर्नलाई। सुन्नुभयो कस्तो मजा। यो फुलको नाम चाहिँ के हो थाहा भएन, कमेन्ट गर्नु ल गाइज। तर एकदम मनपर्छ, मैले आफैले ल्याएर रोपेको हो, राम्रो देखेर अनि राम्रो लागेर आफैले लिएर आएको। के यसको नाम चाहिँ थाहा भएन मलाई। ला झऱ्यो त। व्हाइट।
चिप्लो छ है साथीहरू।
पाक्यो।
के को तरकारी?
यो चाहिँ आलु र च्याउ।
ओ my God, कति खाउँ खाउँ बनाएको त तपाईँले।
हो नि, म त यस्तै मिठो पकाउँछु।
तिमी मान्छे नै मिठी छेउ, त्यही भएर।
अँ, छु नि।
यता चाहिँ भात खाना हो हाम्रो, खाना पाक्दैछ साथीहरू।
अँ।
अब खानुपर्छ। पाक्यो खाने। सबसे ठुलो बारीको एकलौटी मकै हो। हामी दुईजनालाई, एउटा मायालाई एउटा मलाई छ, दुईवटा मकै फले। खाना खान लाग्यौँ ल। यो च्याउको तरकारी आज खतरा। पिरो सिजनल च्याउ हो, अहिले जहाँ पनि पाइन्छ च्याउ। कस्तो मिठो, खतरा। आज चाहिँ पसिना आएन, नभए जहिले पसिना जहिले पसिना आउँछ साथीहरू। गाइस, अब म चाहिँ अफिस जानुपर्छ। अफिस जानको लागि रेडी हुन लाग्छु, ढिलो भइसक्यो। अनि मैले क्रिम लाउँछु साथीहरू, आस्था फेरि वाउ, एकदम मनपर्छ मलाई, एकदम सुट पनि गर्छ, राम्रो पनि गर्छ। म खासै त्यस्तो स्किन केयरहरू त गर्दिनँ, तर सनस्क्रिन चाहिँ लगाउँछु। टक्क सनस्क्रिन लगाएपछि पुग्छ मलाई चाहिँ, राम्री छु क्या म।
बेबी लिप्स लगाउने अनि सक्यो मेरो काम। नक्कल पारेर जाने पनि हुँदैन नि त, अफिस जाने काम, अफिस जाने हो नि त, त्यही भएर यसलाई चाहिँ टक्क यस्तो गर्ने, जुडो बाँध्ने अनि यत्तिकै जाने साथीहरू। मेरो चाहिँ यही हो। रेडी भएँ म, तिमी छ नि त, अनि त्यही भएर ल म चाहिँ रेडी भएँ, साथी चाहिँ रेडी हुँदै हुनुहुन्छ। ए एकैछिनमा क्या मेरो यही हो पसिना यस्तै छ हो साथीहरू। दिन हेरेर त के अफिस जानु हौ साथीहरू, मस्त सुत्न पाए नि हुन्थ्यो जस्तो भयो, फेरि पानी पर्ला जस्तो भइरह, तर जानै पर्छ। Bye bye. बेलुका बेलुकाखेरि त्यही 3-4 बजे होला, अनि इभिनिङ वाक जाँदैछौँ साथी र म। अनि ऊ चाहिँ
हेलो।
आएर अनि त्यहाँदेखि आइरहेछौँ हामी, अनि यता यति आयौँ, अनि यिनी चाहिँ थाकिन्, ऊ थाक्ने अनि मलाई चाहिँ पसिना आउने क्या, यति धेरै पसिना आउँछ, यति धेरै पसिना आउँछ, मलाई मात्रै हुन्छ क्या त्यस्तो चाहिँ, फेरि उसलाई चाहिँ आउँदैन, उसलाई नि आउनु पऱ्यो नि,
आउँदैन आउँदैन,
मलाई मात्रै के हो यो।
उता हेर चिलको जोडी।
घाम चाहिँ लागेको छैन हौ साथीहरू, यस्तो छ। चिलको जोडी हेर अरे मलाई, खोइ कहाँ देखिन्छ त।
आफू चाहिँ फेरि के हो आजकल बेसरी जोडी जोडी मात्र देख्छु।
अनि मलाई चाहिँ यस्तो धेरै पसिना आउँछ साथीहरू, मेरो समस्या भनेको यो पसिना मुखमा मात्रै आउँछ क्या, मुखमा मात्रै। अनि लगाएको क्रिमहरू भयो नि त्यो सबै पखालेर जाँदा फेरि मुख जस्तोको तस्तै बनाइदिन्छ, जस्तो छ त्यस्तै। ल हेर्दै गर्नु होला साथीहरू मात्रै ल।
भइसक्यो।
अनि गाइस हामी आइसकेको छौँ, ऊ त्यो माथि यता पर जानु पर्ने छ, अनि जाँदैछौँ। अब हेरौँ कस्तो हुन्छ, हेर्दै गर्नु होला। हेलो माया,
हेलो,
हामी कहाँ जाने रे?
हामी चाहिँ अहिले इभिनिङ वाकमा छौँ है त।
मैले गाउँ डुल्ने भन्दै थिएँ क्यारे, साँच्ची इभिनिङ वाक हो, अनि जाँदैछौँ।
घन्टी बज्यो है माथि।
गाइस हामी बस्ने डेस्टिनेसनमा पुग्यौँ। हामी प्रायः यहीँ आएर यस्तो रमाइलो गाउँ हेर्छौँ। हेर्नु हामी बस्ने ठाउँ यही हो, यस्तो राम्रो छ।
त्यो पाइपमा पानी छैन होला है, त्यो पाइपमा पानी होला त,
ए होला नि, छुट्याउ त, कहाँ छ खोइ?
चुटाउने ठाउँ छैन पानी,
पानी छ नि, तिर्खा लाग्यो साँच्ची नै हो क्या, कस्तो बिर्सेछौँ है हामीले।
तर चुटाउने ठाउँ छैन नि।
हो हामीलाई कस्तो तिर्खा लाग्यो क्या साथीहरू। अब यस पाइप रहेछ यहाँनिर होइन, यो पाइप चुटाउने ठाउँ कता छ थाहा छैन है। अब तिर्खा लगाइहाल्यो। त्यो गाउँबाट पनि अलि यता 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 आएको छौँ क्या हामी, अलि यता। अनि अब हेरौँ पाइन्छ कि पाइँदैन, नभए उता जाने, उता हिँड, कहाँ जाने थाहा छ, कविता घर जानुपर्छ पानी खानलाई। किन किन आउनु?
एकखेर कोही छैन दिउँसो।
अब ऊ त्यो पर को हो कि के हो त्यो, ऊ त्यो रुखमा क्या रातो रातो छ त।
रातो रातो
गाइस हामीले धेरै यता बाटो धेरै बाटो आइसकेपछि बल्ल पानी चुटाउनु ठाउँ भेटायौँ। अनि मायाले पानी खाँदैछ। चिसो छ मेरो पनि पुरा आधी उता ला जोडिँदैन त।
तान न अलि।